आफ्नै घरमा काम गर्ने किशोरीलाई बलात्कार गरेको मुद्दा 3 महिनादेखि अस्पताल नै कारागार बनाए एमाले नेता सिवाकोटी। आफ्नै घरमा काम गर्ने किशोरीले बलात्कार गरेको मुद्दा लागेका एमालेका एक नेताले 3 महिनादेखि अस्पताललाई नै कारागार बनाइरहेका छन्। किशोरीलाई बलात्कार आरोपमा पक्राउ परेका झापाको बिर्तामोड नगरपालिकाका पूर्व मेयर ध्रुवकुमार सिवाकोटीलाई अदालतले पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश गरेको थियो। तर उनी 3 महिना भन्दा बढी समयदेखि बीएनसी अस्पतालको भिआइपी कक्षमै बसेर सजाय कटाइरहेका छन्। गत पुस 22 गते झापा जिल्ला अदालतले उनलाई पूर्वपक्षका लागि कारागार पठाउन आदेश गरेको थियो। तर उनले एक दिन पनि कारागारमा बस्नु परेको छैन। उनी नेकपा एमालेको नेता हुन्। मङ्सिर 24 गते पक्राउ परेका उनी अनुसन्धानका क्रममा पनि हिरासतमा बस्नु परेन। प्रहरीले सिवाकोटीलाई अस्पतालमै निगरानी गरेर राखेको छ। उनी बिरामी भएकाले अस्पतालमै राखेर निगरानी गरिरहेको झापा प्रहरी प्रवक्ता डीएसपी कृष्णबहादुर चन्दले बताए। अदालतले नै अस्पतालमा राखेर उपचार गर्नु भनेकाले त्यही अनुसार गरिएको उनले जनाएको छ। बीएमसी अस्पताल विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईको हो, जो तीनकुने घटनाको मुख्य आरोपीका रूपमा शुक्रबार मात्र पक्राउ परेर अदालतको अनुमतिले काठमाडौँ प्रहरीको हिरासतमा छन्। एमाले नेता भने उनकै अस्पतालमा सजाय कटाइरहेका छन्। अदालतमा सिवाकोटीले आफू बिरामी भएको बताएपछि अदालतले उपचारको व्यवस्था गर्नु भन्ने आदेश दिएको थियो। त्यही आदेश टेकेर सिवाकोटीले कारागार चलिरहेको आरोप छ। सिवाकोटीले 23 वर्षदेखि प्रेसर र 37 वर्षदेखि सुगरको बिरामी भएको बयान दिएका थिए। उनको निगरानीको लागि 4 जना प्रहरी परिचालन गरिएको प्रहरी स्रोतले बताउनु भएको छ। 2074 सालमा बुबा आमाको मृत्यु भएपछि सहाराविहीन भएकी भारतको आसाम बस्ने बालिकालाई सिवाकोटीले बलात्कार गरेको आरोप लागेको छ। गरिबीको फाइदा उठाएर सिवाकोटीले बलात्कार गरेको आरोप छ। आफ्नै घरमा राखेर पढाउने भन्दै ती किशोरीलाई सिवाकोटीले जिम्मा लिएका थिए। नातिनीको लागि सहयोग माग्दै ती किशोरीकी हजुरआमा 2074मा नगरपालिकाका पुगेका थिए। आफ्नो घरमा काम गर्नेको अभाव रहेको भन्दै सिवाकोटीले पढाउने बाचासहित राखेका थिए। ती किशोरीले सिवाकोटीलाई बुबा भनेर सम्बोधन गर्दै आएकी थिइन्। तर बालिकालाई सिवाकोटीले पटक पटक बलात्कार गरेको पीडित जाहेरीमा उल्लेख छ। कक्षा 6 मा पढ्दादेखि नै सिवाकोटीले पटक पटक बलात्कार गरेको पीडितले बयान दिएकी छन्। सिवाकोटीकी श्रीमती विदेश गएको बेला बलात्कार गरेको र कसैलाई सुनाएमा घरबाट निकालिदिने धम्की दिएको पीडितको भनाइरहेको छ। स्कुलमा फी तिर्न र कपी किताब किन्न पैसा माग्दा पनि सेक्स गर अनि मात्रै दिन्छु भनेपछि आफू बाध्य भएको पीडितले बताएकी छन्। सिवाकोटीको पोर्न भिडियो देखाएर आफूमाथि बलात्कार गरेको उनले बयान दिएकी छन्। 500 रुपैयाँ दिएर समेत सिवाकोटीले बलात्कार गरेको उनको बयान छ। पटक पटक बलात्कारमा परेपछि पीडित बालिका गत मङ्सिर 24 गते बिहान कलेज जान्छु भनेर सिवाकोटीको घरबाट निस्केर भारत हिँडेकी थिइन्। ठुलीआमा भारतको आसाममा बस्ने भएकोले उतै जाने सोच बनाएर हिँडेकी उनलाई कागडभिट्टाबाट आफन्त नेपाल नामका संस्थाले उद्धार गरेको थियो। त्यसपछि सोधखोज गर्दा बालिकाको पीडा सहन नसकेर उनी भारत जान खोजेको खुलेको थियो। पीडित किशोरी हाल जम्मा 15 वर्षकी थिइन्। आदरणीय दर्शकहरू, हजुरले यस्तै पीडितलाई के भन्न चाहनुहुन्छ? आदरणीय दर्शकहरू, हजुरले यस्तो जघन्य अपराध गर्ने माथि के भन्न चाहनुहुन्छ? कस्तो सजाय हुन चाहनुहुन्छ? तलको कमेन्ट बक्समा लेख्नुहोला भन्दै हामी यस यस्तै ताजा न्युजको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते, जय नेपाल।